Back to Wanted 828 vlog होइन, मेरो भ्लगमा सबैको स्वागत छ। सबैजनालाई शुभ बिहानी। आजको बिहानीसँग होइन, आज शनिबार, हामी चाहिँ म र भाइ रेडी भएर अब सियोनतिर जाँदैछौँ होइन। आज चाहिँ काउसुतिर रहेको छ हाम्रो सियोन, पहिलो हप्ता परेकोले त्यसले बिहानको मौसम हेर्न सक्नुहुन्छ। मौसममा बिहान बिहानै हामी भाइ र म नुहाइधुवाइ गरेर अब अङ्कलको घरतिर लाग्दैछौँ। अङ्कलको घरबाट अब अङ्कलहरूको गाडी लिएर हामी चाहिँ सियोनतिर लाग्नेछौँ। अब सियोनको भिडियो त अलि मिल्दैन देखाउन, त्यस कारण हामी सियोनभन्दा बाहिर टरुवा जानेछौँ घुम्न। त्यति बेला हजुरहरूलाई देखाउनेछु। घर आइसकेको होइन, अङ्कलसँग कुरा गरेर अब यो बाइक पनि लिइसकेको छौँ। अनि यो बाइकमा म र मेरो सानो भाइ जाँदैछौँ त्यहाँ। अनि यो बुलेटमा चाहिँ अङ्कल र आन्टी आउनुहुन्छ। हामी चाहिँ अब सियोनतिर लाग्दैछौँ। हामी चाहिँ पेट्रोल पम्प आइसकेको होइन, पेट्रोल पम्प हेर्न सक्नुहुन्छ। यहाँ काउन्टर भएको रहेछ पेट्रोल पम्पको, अनि यहाँ चाहिँ पेट्रोल हाल्ने छ। हामी यहाँ पेट्रोल हालेर हामी चाहिँ अगाडितिर लाग्दैछौँ। हामी चाहिँ हाम्रो सियोन आइसकेको छ होइन। अब सियोन बाहिर रेकर्ड गर्न मिल्दैन, त्यस कारण हामी यता परेमा गएर सक्नुहुन्छ। हाम्रो सियोन जाने बाटो चाहिँ हाम्रो अलिक भित्रपट्टिको लास्ट बिल्डिङ चाहिँ हाम्रो सियोन हो। हामी सियोन चाहिँ अनलाइन जाँदैछौँ। हजुरहरूलाई। हामी चाहिँ टरुवा आइसकेको छौँ के अरे होइन, टरुवामा पोखरीनिर आइसकेको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ नजारा। यहाँ पछाडि कमलको फुलहरू छ, यहाँ पछाडि कति मजाको कमलको फुलहरू होइन, खोलाभरि छ। यो खोलामा हामी हेर्न सक्नुहुन्छ, हामी यहाँ आइसकेको के अरे होइन। खोलामा हेर्न पनि नजारा एकदम राम्रो छ। बिहान आएको भए फुलहरू फुलेको देख्न सकिन्थ्यो के अरे, अहिले दिउँसो आएको भएर अलि फुलेको छैन, त्यस कारणले हजुरले हेर्न सक्नुहुन्छ। यही हो हाम्रो टरुवाको फुलहरू होइन। म अनि मेरा भाइ अनि एकजना इन्जिनियर आउनु भएको, हेर्न सक्नुहुन्छ उहाँ बच्चाहरू पनि उहाँ नुहाइरह। नजिकबाट अहिले हजुरहरूलाई देखाउनेछु। साथीहरू सबैजना बच्चाहरू चाहिँ यहीँ टरुवाको तालमा नुहाएर पानी चाहिँ अलि धमिलै बनाएर छन् के अरे होइन। कोही यहाँ बसेछन्, कोही उता खोलातिर नुहाइराखेको सकेर होइन। पानी चाहिँ अलि फोहोर फोहोरै देखेको छु मैले, त्यस कारणले हामी चाहिँ ननुहाउने होला सायद पानीमा होइन। म चाहिँ यहाँ छु, भाइहरू चाहिँ उहाँ छन् दुई होइन। अनि यहाँ तलको सानो सानो बच्चाहरू पनि आएका छन् पौडी खेल्न। त्यो त अरू त पौडी खेलेर गइसक्यो के अरे। म चाहिँ हजुरहरूलाई माथिघरको नजारा देखाउन जाँदैछु म। हुनुहुन्छ साथीहरू, हामी चाहिँ टरुवाको गुम्बामा आएछौँ होइन। हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट चाहिँ यहाँ छ गुम्बाको। हामी चाहिँ अहिले गुम्बाको भित्र जाँदैछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ गुम्बाको इन्ट्रेस्ट चाहिँ यस्तो रहेको छ होइन। भित्रबाट दुईजना बच्चाहरू आइरहेका छन्, हामी चाहिँ भित्रतिर जाँदै। गुम्बाको भित्रको नजारा चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। दुइटै साइडमा झन्डा लगाएर राखेको छ, देख्न पनि राम्रो होइन।
साथीहरू, हामी चाहिँ गुम्बाको भित्र आइसकेको छौँ होइन। म यहाँ भएँ, मेरो पछाडि दुईजना भाइहरू छन्। अब हेर्न सक्नुहुन्छ यहाँ साइड साइडमा बस्ने उस्ने हालेको छ। पछाडि बच्चाहरू अलि हल्ला गरिरहेका छन्। हामी चाहिँ यतानिर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ गाइजहरू, चारैतिर यतातिर जङ्गल छ। साइडमा यहाँ टक्क लगाएर मिलाएर बस्ने कुरा पनि राम्रो छ, राम्रो बनाएको छ के अरे होइन। हेर्नुहोस् यतापट्टि। अनि यो चाहिँ अफिस जस्तो छ के अरे होइन। साथीहरू, यहाँ चराहरू पनि छ गुम्बाभित्र, चराहरू उडेर माथितिर हिँड्दैछन्। चाहिँ हाम्रो गुम्बा हो के अरे होइन। यो देख्नुहुन्छ अगाडिको चाहिँ हाम्रो गुम्बा हो। यहाँ पनि यसो बस्ने ठाउँहरू मिलाएको छ, पार्किङ एरियाहरू छ। अनि चाहिँ यतापट्टि चौतारो भयो के अरे होइन। ठ्याक्कै यो चाहिँ तरुवा काउसे चारको उसको नवलपुरको तरुवा भन्ने ठाउँको गुम्बा हो होइन। हेर्न सक्नुहुन्छ यो नजारा कति राम्रो देखेछ होइन। घाम लागेको बेलामा पनि बस्नको लागि शीतल चौतारो छ यहाँ। साथै तलको तरुवाको माथि गुम्बाको चौतारोमा तल तरुवाको नजारा हेर्नु। र साथीहरू, हामी चाहिँ अब तरुवाको गुम्बाबाट चाहिँ चिया संसारतिर लाग्दैछौँ। अब हेर्न सक्नुहुन्छ, अब यहाँको नजारा त यही हो के अरे। हेर्न सक्नुहुन्छ घाम चर्केर होइन, मान्छेको यहाँ घाम चर्केर कस्तो भएको छ, मान्छेको पसिना टप्केर हालत टाइट भएको छ के अरे। हेर्न सक्नुहुन्छ नजारा माथिको। संसारमा आइसकेको अरे होइन, इन्द्रचोकमा रहेको चिया संसार हेर्न सक्नुहुन्छ। यो चिया संसारमा हामी चाहिँ अब यहाँ आइसकेको अरे। अब चिया खाएर फेरि सियोनतिर लाग्नेछौँ होइन। अब चिया बनाइसक्यो, हेर्न सक्नुहुन्छ सबैजनाले। चिया खाएर त्यसपछि फेरि सियोनतिर लाग्नेछौँ। चिया खाएर सियोनतिर लाग्नेछ। सियोनमा अब पढाइ बेला सुरु भइरहेछ, त्यस कारणले हामी सियोनतिर लाग्दैछौँ। अब सियोन हजुरहरूलाई देखाउन मिल्दैन किनकि भित्र क्यामेरा अलाउ हुँदैन, त्यसैले म सियोनतिर लागेर फेरि घर जाने बेलातिर हजुरहरूलाई देखाउँछु। अब घरतिर लाग्दैछौँ फेरि होइन। घरतिर गएपछि फेरि कपडा सपडा धुने यताउताको काम हुन्छ, त्यो हेर्नुहोस् होला। चाहिँ काउसेरीबाट आइसकेको घर होइन, त्यहाँनिर आइसक्यो, हेर्न सक्नुहुन्छ अङ्कलको घर। ग्यारेज बाइक यहाँ राखेर हामी चाहिँ घरतिर लाग्दैछौँ। भाइ अगाडि अगाडि हिँडिसक्यो, म पछाडि पछाडि। अब घरतिर कपडा सपडा धुनु पऱ्यो होइन। साथीहरू हामी चाहिँ माथि सिउनबाट आएर अब चटपट लिन जान्छौँ बहिनीबाट होइन। हुन्छ, बहिनीहरूको यो घर यो हो, चटपटको ठेला त्यहाँ लगाएको छ। म चाहिँ भइहालेँ है। हजुर, अझै नानीहरूको गाउँ हेर्छु त
पछाडि।
ए खत्करै बसिसक्यो पाछा हेर्न सक्नुहुन्छ। हामी आइसक्यो, बहिनीहरूको चटपटको ठेला यहाँ हो। घर चाहिँ नानीहरू चाहिँ नानी चटपट बन्छ, चटपट बनाइदियो त मलाई 100 रुपियाँको चाहिँ। हामी चाहिँ यहाँ आइसकेको छौँ यहाँ होइन, बहिनीलाई भनिसकेँ चटपट पार्सल लिएर गयो अनि घर गएर खानेछौँ हामी। हामी चाहिँ चटपट बनाएर रेडी भइसक्यो होइन। चटपट लिएर हामी चाहिँ अब घरतिर जाँदैछौँ। घर गएर चटपट खाएर त्यसपछि कपडा धुने यताउता के काम छ हेरौँला। यहाँ चाहिँ हाम्रो मामाहरूको अङ्गुर बारी छ, हेर्न सक्नुहुन्छ यहाँ अङ्गुर बारीमा अङ्गुरहरू फलेको छ कलर होइन। यहाँ हामी चाहिँ घर पनि आइसक्यौँ, उता अगाडि हेर्न सक्नुहुन्छ मेरो घर। अब चाहिँ भाइ पनि आइसकेको रहेछ, भाइ बुहारी चाहिँ आज बजारतिर जाँदैछन्, आमा पनि घरै हुनुहुँदो रहेछ। अब हामी चाहिँ घर आएर नास्ता गरेर अनि कपडा सपडा धोएर त्यसपछि र साथीहरू हामी चाहिँ नास्ता गर्दै घर आएर भाइ पनि यहाँ, मम्मी त्यहाँ नास्ता गर्दै हुनुहुन्छ चटपट। म चाहिँ नास्ता गरेर अब चाहिँ कपडा धुन जाँदैछु कि हेर्न सक्नुहुन्छ कपडा यहाँ भयो। म चाहिँ अब कुलोतिर कपडा धुन जाँदैछु। कुन अलि ऊ हाम्रो बुवा गर्ने कट्टु धोइदिने अब आमाले धुन बिर्सिनु भएछ। अब बाउको एउटा कट्टु छोराले धुने। बाटो हेर्नु सक्नुहुन्छ यो भाटा लाग्ने हाम्रो यस्तो नर्मल भाटा हो। हामी चाहिँ ऊ त्यहाँ अगाडिपट्टि भाउजूको घर अगाडिपट्टि कुलोमा गएर धुनेछौँ। साथीहरू म चाहिँ कपडा धोएर हामी भइसकेँ होइन। अब आज रात पनि परेछ गरिकन अब बेलुकी 8 बजे फेरि सिउनमा जानुपर्ने हुन्छ। त्यस कारणले आजको भ्लग चाहिँ यतिमै समाप्त गर्दछु। भिडियो राम्रो लागे लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु होला। हामी भोलि फेरि नयाँ भ्लगमा भेट्नेछौँ।